कुरा गर्नुभयो। मैले हिजो चाँदनी दोधारामा पनि भने, आजभोलि गाउँठाउँमा यो भन्ने चलन चलेको छ, यी पार्टी जम्मै उस्तै हुन्, नयाँ पुराना सबै उस्तै हुन्, जुन जोगी आए पनि कानै चिरेको भन्ने चलन छ गाउँठाउँमा। पहिला जोगीको कान चेक गर्नुपर्छ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, त्यसै कान चिरेको छ भन्न पाइँदैन। तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। एउटा 35 वर्ष पुगेको पर्साईले तपाईँको पैसा खाइदियो, एउटा 35 वर्ष पुगेको पर्साईले तपाईँको पैसा खायो भने यी पर्साई जति जम्मै पैसा खाने हुन् भनेर त्यसको रिसमा मेरो 2 वर्षकी छोरी रचना प्रसाईलाई कुट्न पाइन्छ? पाइँदैन। त्यस्तो अन्याय गर्न पाइँदैन। हो, जसरी एउटा 35 वर्षको प्रसाईले पैसा खाएको रिसमा यी प्रसाई उस्तै हुन् भनेर मेरी 2 वर्षकी छोरी रचना प्रसाईलाई कुट्न पाइँदैन, त्यो तुलना गर्न पाइँदैन। त्यसरी नै मासिक 1 लाख रुपियाँको जागिर चटक्क छाडेर देश बनाउँछु भनेर हाम फालेको रमेश प्रसाई र दिनको 50 लाख कमिसन झ्वाम पार्ने रमेश लेखकलाई तुलना गर्न पाइँदैन, एउटै तराजुमा राख्न पाइँदैन, त्यो अन्याय गर्न पाइँदैन। न्यायप्रेमी जनताले मूल्याङ्कन गर्नुपर्छ। हिजो रवि लामिछानेलाई के कार्कीलाई के पुगेको थिएन, सो हामीलाई आफ्नो जिन्दगीमा सबै थोक सन्तोष गर्ने गरी, चित्त बुझाउने गरी त पुगेकै थियो। तर पार्टी सभापति रवि लामिछानेले भन्नुभयो, एउटा असफल समाजको सफल मान्छे भएर के गर्छौ? समाज चाहिँ जिरो हुने, मान्छे चाहिँ हिरो हुने, यस्तो जिन्दगी धिक्कार हो। आओ देश बनाउन हामी सबै एउटा संकल्प गरेर एकताबद्ध हौँ भन्नुभयो र एक से एक युवाहरूलाई उहाँले जोड्दै जानुभयो। आज यहाँ यति प्रचण्ड गर्मी भइरहेको छ, हामीलाई त साथीहरूले स्टेजमा पंखाको व्यवस्था गरिदिनु भयो। तपाईँहरू कति प्रचण्ड गर्मीमा बसिरहनु भएको छ। आज मैले पार्टी सभापति रवि लामिछानेलाई सम्झेँ। एक दिन झापाको दमकमा कार्यक्रम भइरहेको थियो, गटटटटटटट पानी पर्न थाल्यो आकाशबाट, अनि सबै जनता नागरिकहरू, सबै रासोपाका शुभचिन्तकहरू त्यो पानीमा भिजेर पनि रवि लामिछानेको मन्तव्य सुन्दै हुनुहुन्थ्यो। एकजना साथी सभापतिज्यूलाई, रवि लामिछानेज्यूलाई छाता लिएर गए। उहाँले भन्नुभयो, हटाऊ यो छाता, मेरा मान्छेहरू भिजिरहेका छन्, मैले पनि भिज्नुपर्छ, त्यसरी नै भिज्नुपर्छ। आज पार्टी सभापति रवि लामिछाने यहाँ हुनुभएको भए उहाँले भन्नुहुन्थ्यो हामीलाई, ए दीपक, रमेश, हटाऊ यो पंखा, त्यहाँ मान्छेलाई जति गर्मी भइरहेको छ तिमीहरूलाई पनि त्यति नै गर्मी हुनुपर्छ भन्नुहुन्थ्यो उहाँले। उहाँ पटक पटक भन्नुहुन्थ्यो र भन्नुहुन्छ, आजको युग भनेको नेताले सुख पाउने होइन। जहिले पनि तपाईँले याद गर्नुभएको होला, आन्दोलनमा गोली थाप्न को अगाडि गयो? जनताको छोरो। यत्र आन्दोलनहरू भए, कुनै नेताले आफ्नो परिवारको कुनै मान्छे गुमायो? गुमाएन। नेता सधैँ पछाडि बसिरह्यो अनि जिन्दाबाद मुर्दाबाद भन्दै गोली खान जाने चाहिँ जनताका सन्तान। त्यसकारण हाम्रो पार्टी सभापति रवि लामिछानेले भन्नुभयो, अब हामी यस्तो पार्टी बनाऊ जहाँ नेताले सुख भोगेर जनतालाई दुःख दिने होइन, नेताले दुःख पाएर जनतालाई सुख दिने खालको पार्टी बनाऊ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको त्यसरी स्थापना गर्नुभयो आदरणीय सभापति रवि लामिछानेले। र आज हामी उहाँ विरुद्ध भएको राजनैतिक प्रतिशोध विरुद्ध, राज्यले जुन राजनैतिक प्रतिशोध उहाँमाथि गरिरहेको छ, जुन अत्याचार, जुन अपराध, जुन अन्याय उहाँमाथि गरिरहेको छ, किन गरिरहेको छ म पछि बताउँछु। अघि साथीहरूले पनि बताउनु भयो, राज्यले उहाँमाथि गरिरहेको त्यो अत्याचार विरुद्ध, रवि लामिछानेमाथि भइरहेको त्यो राजनैतिक प्रतिशोध विरुद्ध आज हामी तपाईँको एउटा हस्ताक्षर माग्न आएका छौँ। हो, रवि लामिछानेमाथि अन्याय भएकै हो, मेरो पनि समर्थन छ, यो सरकारले अपराध गरेकै हो भन्ने तपाईँको सहमति एउटा हस्ताक्षरको रूपमा आज हामी माग्न आएका छौँ। किनभने अल्बर्ट आइन्स्टाइन भन्ने एकजना महान वैज्ञानिकले भनेका छन्, अल्बर्ट आइन्स्टाइन भन्ने एउटा महान वैज्ञानिकले के भने भने, यो संसार दिनदिनै झन्झन असुरक्षित हुँदैछ, यो संसार दिनदिनै झन्झन अशुद्ध हुँदैछ, खराब हुँदैछ, यो संसार दिनदिनै खराब हुँदैछ, तर फटाहरूको कारणले होइन, अपराधीहरूको कारणले होइन, ती अपराधीहरूको अपराधको रमिता हेर्ने कातरहरूको कारणले गर्दा असुरक्षित हुँदैछ यो संसार। कायरहरू जो रमिता हेरिरहेका छन् अपराधको, अन्यायको, अत्याचारको। त्यसकारण हामी कायर नबनौँ, हामी जनता जनार्दन हौँ, रमिता नहेरौँ, कमसेकम आफ्नो जनमतलाई अभिव्यक्त गरौँ भन्नका लागि आज हामी तपाईँको आँगनमा यहाँ शुक्लाफाटा आइपुगेका छौँ। चरित्र हेरेर एउटा दृष्टान्त म तपाईँलाई दिन्छु। नेपालीहरूलाई भिजिट भिसाको नाममा विदेशमा राज्य स्वयं लागेर ठगेर बेचेका समाचारहरू आए। ती बेचिएका मान्छेहरू आए र न्यायको याचना गर्न थाले। राज्य लागेर ठग्ने, बेच्ने विदेशमा हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई, हाम्रा दाजुभाइहरूको गोरु खटाइ भयो, रमेश लेखक जस्ताको चाँदी कटाइ भयो, दिनको 50 लाख झ्वाम। अनि त्यसका विरुद्ध हाम्रा साथीहरू संसदमा बुलन्द रूपमा उभिनुभयो। यो भ्रष्टाचारका विरुद्ध, यी देशमाराहरूका विरुद्ध संसदमा हाम्रा 21 जना नेपाल आमाका जिउँदा छोराछोरीहरू बुलन्द रूपमा उभिए, आवाज उठाउन थाले। अर्को विपक्षी दल नेकपा माओवादी पनि हामीसँगै थियो। उनीहरूको पछि के मिलो के मिलो मैले आजसम्म बुझेको छैन। बोल्न छाड्यो, कामरेडहरूको मुख बन्द भयो, तर हाम्रा साथीहरूले बुलन्द आवाज उठाइरहनु भयो संसदमा। अनि हामीलाई पनि अफर आयो, तिमीहरू नबोल यो विषयमा, बरु तिमीहरूको पार्टी सभापतिको मुद्दामा केही मिलाउला। मेरो पार्टी सभापति रवि लामिछानेले भन्नुभयो, मेरो मुद्दा यिनले जेसुकै गरून् म आफै लड्छु, तर जनताको जीवनसँग जोडिएको मुद्दामा एक इन्च सम्झौता नगर्नु, मेरो मुद्दा म आफै लड्छु भन्नुभयो मेरो पार्टी सभापतिले। आज यिनीहरूको चरित्र हेर्नुहोस्, के यिनीहरूको प्राथमिकतामा तपाईँ र मेरा छोराछोरीहरू छन्? के तपाईँ र मेरो जिन्दगी यिनीहरूको प्राथमिकतामा पर्छ? अघि साथीहरूले यहाँ र्याली गर्दै गर्दा भन्नुभयो विपिन जोशी घर ल्याऊ भनेर। के विपिन जोशीको परिवार यिनीहरूको प्राथमिकतामा पर्छ? के खड्ग प्रसाद ओलीको प्राथमिकतामा छ विपिन जोशीको जिन्दगी? आर्जु राणाको प्राथमिकतामा छ विपिन जोशीको जिन्दगी? यदि यिनीहरूको प्राथमिकतामा विपिन जोशीको रिहाई भएको भए 1.5 वर्ष झन्डै भयो खड्ग ओलीको सरकार बनेको, अहिलेसम्म के को साइट हेर्दै थिए यिनीहरू? हिजो अस्ति भर्खर भाउजूको स्ट्याटस आएको छ, आदरणीय भाउजूको, हामी गर्दैछौँ भनेर। अनि के हेर्दै थिए त 1.5 वर्षसम्म? म यहाँबाट हिजो चाँदनी दोधारामा पनि भने, आज पनि म यहाँबाट प्रधानमन्त्री खड्ग प्रसाद ओलीको बुद्धिमाथि प्रश्न उठाउन चाहन्छु। मेरा झापाली बाको बुद्धि, तपाईँका डडेलधुराकी भाउजूको बुद्धि, वर्तमान परराष्ट्र मन्त्री, यिनीहरूको बुद्धिमाथि म प्रश्न उठाउन चाहन्छु यहाँबाट। इजरायलले भनेर हमासले विपिन जोशीलाई छोड्न मान्छ? इजरायलले आफ्नै नागरिक त छुटाउन सकेका छैन, उसकै नागरिक पनि बन्दी छन् हमासका। कसले भनेको मान्थ्यो हमासले? कतारका राजालाई अस्ति भर्खर हामीले हात्ती उपहार दिएर पठाएको हो कि होइन? कतारमा विश्वकप फुटबल हुँदा हाम्रा दाजुभाइको रगत परेको छ कि छैन? त्यो कूटनीतिक सम्बन्धलाई किन प्रयोग नगरेको यिनीहरूले? कतारका अमीर तमिम the glorious अस्ति भर्खर नेपालको भ्रमण गरेर फर्केका होइनन्? ती कतारका राजा मार्फत हमासलाई दबाब दिन थालेको भए यिनीहरूले समयमै सायद आज धेरै उपलब्धि हासिल गर्न सकिन्थ्यो भाइ विपिन जोशीको रिहाईका लागि। तर खड्ग प्रसाद ओलीलाई फुर्सद छैन रासोपालाई गाली गरेर दिनका दिन रासोपाको खिसी पिउरी गर्ने जति समय खर्च गरे नि प्रधानमन्त्री खड्ग प्रसाद ओलीले, अर्काको अपमान गर्न, आफ्ना ठगहरूलाई बचाउन, निर्दोषलाई फसाउन, राष्ट्रको ढुकुटी पचाउन जति समय खर्च गर्छन् नि आजका प्रधानमन्त्री खड्ग प्रसाद ओलीले, यति समय विपिन जोशीको रिहाईका लागि खर्च गरेको भए सायद आज धेरै उपलब्धि हासिल गर्न सकिन्थ्यो। तर यिनीहरूको जीवन चाहिँ, यिनीहरूको चरित्र कस्तो भने तपाईँ र मेरो जिन्दगी कहिले यिनीहरूको प्राथमिकतामा पर्दैन। मैले शुक्लाफाटा वन्यजन्तु आरक्षण नजिकको सुकुम्बासी समस्याको बारेमा सुनेको छु। 24 वर्षदेखि समाधान नभएको सुकुम्बासी समस्या कसरी समाधान हुन्छ त? दोकान हो नि त, त्यो त उनीहरूको दोकान हो। सुनको फुल पार्ने कुखुरो कसैले काट्छ? अहिले त्यो सुकुम्बासी समस्या समाधान गरिदियो भने फेरि अर्को चुनावमा आउनु परेन, तपाईँलाई लाल पूर्जा दिन्छौँ भनेर फेरि भोट ठग्नु परेन, दोकानमा ठग्ने उनीहरूको। त्यसकारण त 24 वर्षसम्म समाधान भएन त्यो समस्या।